बुझाएको छ त, त्यसमा कसरी अर्काको प्रतिशोध हुन्छ त? तपाईँको त्यसमा कसरी प्रतिशोध हुन्छ?
उहाँले प्रतिशोध होइन भन्नुभएको छ।
उहाँकै पार्टीको मान्छेले हस्ताक्षर गरेर कानुन अनुसार, प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ भनेर सिफारिस गरिसके पछाडि त्यो कसरी हुन्छ?
अनि प्रतिवेदनमा साइन गर्नुभएको हो क्या?
अब तपाईँलाई साथीहरूको देशमा दोहोरो भूमिका छ, आफै आफ्नो चाहिँ सभापतिलाई कारवाही गर्नुपर्छ भनेर उहाँले गराउनुहुन्छ, प्रतिवेदनमा सर्वसम्मतिले हस्ताक्षर गर्नुहुन्छ, बुझाउनुहुन्छ र त्यो प्रतिवेदन अनुसार चाहिँ तपाईँ छानबिन गर्न थालिसके पछाडि प्रतिशोध भयो, सत्ताले प्रतिशोध लियो भनेर भन्ने कुरा तपाईँहरूले पत्याउनुहुन्छ, म त पत्याउँदिनँ। आफै चाहिँ कारवाही गर भन्ने अनि आफै छानबिन गर्नु हिँड्ने के अरे गर्दै हिँड्ने तपाईँ। अब तपाईँको चाहिँ यो कुरा चाहिँ त उहाँहरू आफैले कारवाहीमा लगायो भने अनि कसलाई दिने? अब कारवाही भनेको तपाईँले सरकारले गर्ने होइन, अहिले पनि कुरा छ, हामी अहिले धेरै कुराहरू चाहिँ अलिकति यो कुराहरूमा चाहिँ गइरहेछौँ। ल मन्त्री भएपछि उसले थुन्ने नि, यो पञ्चायती व्यवस्था हो र, यो राणा शासन हो र, म मन्त्री छु मलाई मन नलागे थुनिदिन मिल्छ र? त्यो कारवाहीको पनि एउटा प्रक्रिया छ। इस्यु उठेपछि त्यसको छानबिन गर्ने निकायहरू छन्, अख्तियारदेखि पुलिस प्रशासनदेखि यसको अन्तिम टुङ्गो वास्तवमा सर्वोच्चसम्म पुगेर टुङ्गिने हाम्रो प्रचलन छ। अब कोही तलै टुङ्गिएला त्यो अर्को पाटो भयो, म मन्त्री भएँ म तेरो फाइल खोलिदिन्छु, यो कहाँ दिएको छ हाम्रो संविधानमा राखेको छ? त्यो पञ्चायती व्यवस्थामा थियो होला तपाईँको। म सिडिओ थिएँ, अब मेरो जिल्लामा सिडिओ थियो, उसले मन लाग्दैन मलाई लिएर आएर थुन्थ्यो, तैँले यो बाटोमा चाहिँ के अरे ठुलो बनाइन्छस् भनेर पनि हामीलाई थियो।
ठगी प्रकरणकै कुरा गरिरहँदा तपाईँले भन्नुभयो रवि लामिछानेमाथि प्रतिशोध होइन भनेर। त्यसो भए प्रतिशोध होइन भने तपाईँले धनराज गुरुङहरू, माया राईहरू, सतीश पोखरेलका आमा पत्नीहरूलाई चाहिँ किन ध्यान दिनुभयो?
नै तपाईँले यस्तो कुरा छ नि त, प्रतिशोध होइन भनेर म भनिरहेको छैन कि शिशिर खनालजीले नै सिग्नेचर गरेर बुझाउनु भएको छ त संसदीय छानबिन समितिमा, उनको पार्टीले अथोराइज गरेर बुझाएको छ त, त्यसमा कसरी अर्काको प्रतिशोध हुन्छ त? तपाईँको त्यसमा कसरी प्रतिशोध हुन्छ?
उहाँले प्रतिशोध होइन भन्नुभएको छ।
उहाँकै पार्टीको मान्छेले हस्ताक्षर गरेर कानुन अनुसार, प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ भनेर सिफारिस गरिसके पछाडि त्यो कसरी हुन्छ?
अनि प्रतिवेदनमा साइन गर्नुभएको हो क्या?
अब तपाईँलाई अस्ति इन्टरपोलबाट एउटा के भण्डारी भन्ने समात्या छन्, अरूको पनि आउला तपाईँको छ भने, तर अब त्यो चाहिँ छानबिनले बताउला, मैले भन्ने कुरा विषय होइन। अहिले पनि मैले भनिसकेँ, अब मैले कसैलाई उहाँ भ्रष्टाचारी हो छुन भनेर भन्ने कुरा भएन, त्यसको छानबिन भइरहेछ, अख्तियार लागिरहेछ, अदालत लागिरहेछ र त्यसको तथ्य प्रमाणको आधारमा जति पनि मान्छे सम्मिलित छन् सबैलाई कारवाही हुनुपर्छ। मलाई त्यो मेरो पार्टीको भएर बचाउनु पर्ने, अर्को पार्टीको भएर नबचाउनु पर्ने भन्ने है।
बचाउनु भयो नि।
कसरी बचायो तपाईँको? कसरी बचायो?
पछिल्लो सिनेरीले त त्यही देखाउँछ त, तपाईँहरूले आफूलाई काट्ने पार्टी।
नै त्यो देखाउने, तपाईँले देखाउने, तपाईँहरूले त देखाउने भन्नुभयो भने तपाईँहरूले त वास्तविकता के हो त्यो लगिदिनु पऱ्यो नि। धनराजजीको मैले बुझेअनुसार लोन लिएको विषय, अब कति लिन पाउने नपाउने त्यो मेरो विषय होइन तपाईँ है, त्यो छानबिनको विषय होला होइन। अब तपाईँको त्यो अब कसको के के पाटो छ, कहाँ कहाँ जोडिएको छ त्यो छानबिनैबाट आउँछ। मैले अहिले नै यही हो भनेर म न्यायाधीश होइन, मैले कि चाहिँ घोषणा गरिदिउँ, म कुनै चाहिँ अब पार्लियामेन्टेरियन पनि होइन, हुन त कहिलेकाहीँ हाम्रो त्यो प्र्याक्टिस पनि भएको छ, त्यो चाहिँ त्यो गलत प्र्याक्टिस हो।
अब तपाईँको पार्टीभित्रको विवाद के सङ्केत गर्दैछ, के सन्देश दिइरहेछ भन्नु?
हाम्रो पार्टीभित्र यस्तो चलिरहेको छ। हाम्रो पार्टी पुरानो पार्टी हो, स्थापना कालदेखि नै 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 यो त चलिरहेको छ, योभन्दा धेरै पेचिलो हामीले हेरेका छौँ बाबा।
अहिले त पेचिलो बन्दै गयो नि त विवाद।
नेतृत्वमा जाने प्रतिस्पर्धा गर्ने पेचिलो होइन, यो त हाम्रो डेमोक्रेटिक अभ्यास हो भने।
होइन, ठिक छ, सबै कुरा ठिक छ। त्यसमा अहिले सरकार ढल्दैन
सरकार चाहिँ अब नै होइन, अब सरकार यस्तो छ, दुईवटा पार्टी मिलिन्जेलसम्म ढल्दैन, त्यो कुरा हो नि त।
ठ्याक्कै। त्यसमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस तयार भयो तत्कालै, केपी शर्मा ओलीलाई हटाएर।
केमा नै हटाउने नहटाउने त अब त देउवाजीले पहिला डिसिजन गर्नु होला, अब मैले गर्नुभन्दा पनि
शेखर कोइराला संसदको नेता बन्न सक्नुहुन्छ सक्नुहुन्न?
अब दलमा निर्वाचन भएर जिते कि नसक्ने, त्यो त चुनाव लड्नु पऱ्यो, त्यसको विधि व्यवस्था छ नि, कोही सक्दै नसक्ने भन्ने हुन्छ र?
सम्भावना छ। त्यसो नेतृत्व परिवर्तन हुन्छ दलमा,
नै त्यो हुन्छ भने म एमपी होइन नि त यार, अहिले मैले हुन्छ भन्नु न, म मतदाता छु न के छु।
पार्टीको दृष्टिकोण हुँदैन।
अब अहिले एउटा नेतै हुनुहुन्छ, उहाँ दलमा चुनाव जितेरै आएको शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँभन्दा धेरै भोट उहाँले जम्मा गर्नुभयो। अब त्यो संसदीय के अरे दलको चाहिँ निर्वाचनको प्रक्रियामा जानुभयो भने उहाँ जित्नु भने हुनुहुन्छ ऋषिजी।
अब तपाईँको विचारमा चेन्ज होस् भन्ने लाग्दैन?
केमा
अब शीर्षस्थ नेताहरू
नै हाम्रो चेन्ज हुन्छ त। अब शेरबहादुर देउवाजी फेरि पार्टी सभापति लड्नुहुन्छ त चेन्जै हो नि त। हाम्रो त आफ्नो विधानको व्यवस्था छ बाबा। अब तपाईँहरूलाई लाग्छ कि युवाहरू आइदिउँ होइन, अब अलिक बुढो मान्छेलाई लाग्छ कि हामीले लिड गरौँ, तर नै सुन नै त्यस्तो किन गगन विश्वजी महामन्त्री हुनुभयो त पालो आएन र नै बन्नुहुन्छ नि उहाँ।
भने गगन र विश्व प्रकाशको पालो नआउने भयो, सभापति बन्ने कहिले हो?
तर हाम्रो चाहिँ काङ्ग्रेसको विधानमा चाहिँ बुढोहरू चाहिँ नहुने, युवाहरू मात्रै हुने भन्ने लेखा छैन कि। हाम्रो निर्वाचनैबाट आउनुपर्छ, जितेरै आउनुपर्छ। हामी कहाँ त्यो समस्या छ।
भनेको अबको सभापति शेखर कोइराला कि गगन थापा?
अब त्यो त कसले कसलाई जिताउँछ नि, त्यसैमा हुने कुरा भने। अब कहिले अधिवेशनको तिथि तोकिया छैन, अब मैले कसरी फरकाट गर्ने यहाँ? अहिले त त्यो त गाह्रो हुन्छ नि तपाईँ।
यो एउटा क्वेसन गर्छु यो तपाईँहरूको सरकार बन्दाखेरि दोस्रो बुँदा संविधान संशोधनको थियो होइन, एक वर्ष त चिलिप।
हजुर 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 हजुर
अब संविधान संशोधनको लागि तपाईँलाई के चिजले रोकेको, जुन कि तपाईँ सत्ता पक्षकै एउटा नेताले संविधान संशोधन हुनुपर्छ भनिरहनु भएको छ?
हो नै यसमा मलाई यसमा सायद तपाईँलाई आज म भनौँ, यो नेपालमै यो संविधानको संशोधन गर्नुपर्छ भनेर पहिलो आवाज निकाल्ने मान्छे मै होला। मेरो त्यो पुरानो इन्टरभ्यूहरूमा पनि तपाईँ भेट्नुहुन्छ, यो चल्दैन भनेर। अब केले रोकेको छैन। मैले पार्टीमा पनि एउटा प्रस्ताव गरेँ, पार्टीकै एउटा कमिटी बनाएर दलहरूको बिचमा छलफल गरौँ भनेर प्रस्ताव पनि गरेको मैले मिटिङमा। र अहिले चाहिँ तपाईँको चाहिँ वास्तवमा यसलाई मैले भन्नै पर्छ, प्राइम मिनिस्टरजीको चाहिँ धेरै चासो चाहिँ यसमा देखिरहेको छैन तपाईँको। र तपाईँको अस्ति चाहिँ यसलाई अघिल्लै तपाईँको एक यो के अरे गत वर्षमै तपाईँले कमिटी बनाएर ए बाबा छलफल त सुरु गर्न सक्नुहुन्छ नि, कति बुँदामा तपाईँ सहमत हुने हो, कहाँ कहाँ हामीले चाहिँ संशोधन गर्नुपर्ने हो, त्यो त छलफल त अरू दलहरूबाट हामीले गराउनुपर्छ। किन भन्दा काङ्ग्रेस र एमालेको मात्रै दुई तिहाई पुग्दैन नि त तपाईँको। त्यो छलफलै नगराएर बसिराख्नु भने चाहिँ संविधान संशोधन नगराएर यो डेमोक्रेसीलाई अझै ज्यादा बदनाम गराउने चाहिँ मनसाय चाहिँ कहीँ लुकिया छ कि भन्ने चाहिँ मलाई लाग्छ। अब मैले यो भने किन भन्दा अस्ति दलको चाहिँ नीति कार्यक्रममा त्यो कुरा ल्याउनु पर्यो होइन। अब सरकार त बनिरहेछ नि, तपाईँहरूले धेरै सरकार हेर्नुभयो, म पनि 48देखि सरकार हेरिरहेको छु नि त। तपाईँको त्यो डेलिभरी गर्ने खालको सरकार, 5 वर्ष चल्ने खालको सरकार। अहिले चाहिँ अदालतको धेरै नजिरहरू पनि आएछन्। पछिल्लो चाहिँ गणतन्त्रको संविधानमा हामीले सकेसम्म मध्यावधि नहोस् भनेर त्यो पनि चाहिँ केही व्यवस्थाहरू गरेका छौँ भने अब एकल पार्टीको बहुमत हुने सरकार बन्नु पर्यो। बिरुवा रोपिछस् भनेर पनि उकासी हामीलाई थुन्थ्यो, रक्तदान गर्दा पनि हामीलाई थुन्थ्यो। अब अहिले त्यो शासन व्यवस्था छ देशमा, कुनै मन्त्रीले चाहे फाइल खोलिदिने, कुनै अर्को प्रधानमन्त्रीले चाहे थुन्ने, त्यो प्र्याक्टिस होइन। वास्तवमा चाहिँ विधि विधानको व्यवस्था हुनुपर्छ। कोही कमी कमजोरी छन्, ल्याप्सेस छन् भने पनि त्यसलाई हामीले चाहिँ निराकरण गर्नुपर्छ। यो पर्सनल विषय होइन, यो सबैको विषय भन्ने कुरा पनि म राख्न चाहन्छु। एकातिर चाहिँ तपाईँको उहाँहरू चाहिँ ऊ गरेर आउनुहुन्छ, सिग्नेचर गर्नुहुन्छ, अनि सडकमा गएर चाहिँ होइन हाम्रो चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ सभापतिमाथि कारवाही गर्ने, उहाँको चाहिँ तपाईँको के अरे सरकारी ठगीको मुद्दामा चाहिँ अलिक चाहिँ कारवाही गर्न पाइन्छ। हाम्रो सभापतिले त्यो ठगिराख्न पाउनुपर्छ, किन भन्दा उहाँ कानुनभन्दा नेपालको संविधानभन्दा माथि हुनुहुन्छ भन्ने अर्थ लाग्छ लाग्दैन तपाईँलाई? र अर्कोतिर तपाईँको चाहिँ अर्कोतिर यसमा उहाँ मात्रै थुनिया छैन, तपाईँहरू सबैलाई सूचना छ। झन्डै झन्डै मेरो सूचना चाहिँ 670 भन्दा धेरै मानिसहरू चाहिँ यसमा तानिएका छन्। कति मान्छे तानिँदैछन्, कति मान्छे फरार छन्। अब ती मान्छेहरू पनि आउनु। तर मूल विषय के हो भनेदेखि चाहिँ यी सबै मान्छेहरूलाई नै तानेर थुन्दा कारवाही गर्दा पनि त्यो डिपोजिटकर्ताको रकम चाहिँ फिर्ता हुन्छ कि हुँदैन, त्यसको जिम्मा कसले लिने हो? न्यायाधीशहरूले मैले त्यसको चाहिँ व्यवस्थापन गर्नु पर्यो। अब उनको घर घरानाबाट उठाउने हो भोलि भने उठाउनु पर्यो, अथवा सरकारले केही राहत दिने हो भने दिनु पर्यो, होइन भने यसको उपयुक्त बाटो अब मैले न्यायालयलाई भन्दा पनि न्यायाधीशहरूलाई पनि म आग्रह गर्न चाहन्छु, उपयुक्त बाटो ती गरिबहरूको, ती पीडितहरूको, साग बेच्नेहरूको, गिटी कुट्नेहरूको, दुध बेच्नेहरूको, केरा बेच्नेहरूको, विदेशमा गएर कमाएर लिएर आएर अलिअलि ब्याज पनि धेरै आउँछ, आफ्नो पैसा पनि सुरक्षित हुन्छ भन्ने मान्छेहरूको चाहिँ पैसाको चाहिँ संरक्षण चाहिँ कसले गर्ने, कसरी फिर्ता हुने, यो कुरा चाहिँ अहिले त्यसको चाहिँ मूल प्रश्न हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। र उनीहरूको पैसा डुब्नुहुन्न र त्यसको स्पष्ट रूपमा चाहिँ दृष्टिकोण त्यो अदालतले के अरे न्यायाधीशले चाहिँ गर्नु पर्यो, अदालतलाई भन्दा पनि त्यो गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। र अब अरू धेरै कुराहरू तपाईँले अरू उठाउनु होला नै, मैले यति कुरा आफ्नो यहीँ टुङ्ग्याउन चाहेँ।
अब मेरो प्रश्न चाहिँ तपाईँहरूले सरकारमा हुनुहुन्छ होइन, तपाईँहरू पहिला एमालेसँग सरकारमा हुनुहुन्थ्यो, अब के के नै गर्छौँ, पहिला माओवादीसँग हुनुहुन्थ्यो, अहिले के के नै गर्छौँ भने एमालेसँग हुनुहुन्छ।
हजुर हजुर हजुर, ठिक हो, हजुर
तर यति सहकारीको रकम फिर्ता हुनुपर्छ भन्ने यति चिन्ता तपाईँहरूसँग छ, तर जुन मुख्य आरोपी जीवी राईलाई समात्न तपाईँहरूको भूमिका त जिरो भएको छ नि, कसरी जनतालाई भन्नुहुन्छ तपाईँ?
हजुर। न यस्तो कुरा छ, तपाईँले अब मेरो सूचना तपाईँको पनि त्यही सूचना होला, सरकारले इन्टरपोललाई पनि सूचना जारी गरेको कुरा मैले पनि सुने हो, उसको पनि खोजी भइरहेछ भन्ने कुरा हो, उनी आउनुपर्छ। अब कसैलाई उन्मुक्ति र कसैलाई चाहिँ कारवाही चाहिँ यो केसमा ल्याउनुपर्छ, आउनु होइन ल्याउनुपर्छ तपाईँको, ल्याउनुपर्छ तपाईँको।
आउनुपर्छ भन्नुभएको छ, उहाँहरू आउनुपर्छ कि तपाईँ ल्याउनुहुन्छ?
र मान्छेहरू तपाईँको यस्तो छ, मेरो कम्प्लिट हुनु दियो, कतिपय मान्छेहरू ढिलै भए पनि कतिपय केसेसहरूमा आएपछि सजाय भएका पनि छन् होइन, कतिपय मान्छे मारेर भागेकैहरू पनि आएर चाहिँ तपाईँको सजाय भएकै छन्।
काङ्ग्रेस एमालेको सरकार हुँदा चाहिँ
अब अहिले नै म चाहिँ केही हुँदैन भनेर निराश हुने पक्षमा छैन र उनी पनि पक्रेलान्, आउलान् र चाहिँ यसको उनको जिम्मेदारी के छ त्यसमा सजाय भोग्ने, पैसा फिर्ता गर्ने उनले गर्नुपर्छ। त्यसमा सरकारले स्ट्रङली हाल्नु, त त्यसमा मेरो कुनै विमति छैन कि बचाउनुपर्छ भन्ने होइन, हुनैपर्छ।
तर जनताले के भनिसक्यो भनेपछि जीवी राईलाई नल्याउनुको पछाडि तपाईँहरूको ठुलो भूमिका छ भन्न थालिसके।
केही भूमिका छैन।
अब 84 चुनाव आइसक्यो, के भन्नुहुन्छ तपाईँहरू जनतालाई?
होइन, यस्तो कुरा छ। अब 84को चुनावमा काङ्ग्रेस पार्टी पहिलोचोटि चुनाव लड्न गइरहेको छैन। हामीले भन्ने कुरा छ, हामी 15 सालदेखि नै घोषणापत्र बनाएर चुनावमा लडेका हौँ र हाम्रो आफ्नो भन्ने कुराहरू छन्, हामीले गर्ने कुरा पनि छन्, हामीले गरेका पनि छौँ। र आज तपाईँहरूले देशमा जति पनि पोलिसीहरू बनाएका छन्, आर्थिकदेखि तपाईँको चाहिँ जलस्रोतदेखि, कृषिदेखि, अब तपाईँको परराष्ट्रदेखि, आज जति पनि चाहे चाहिँ सञ्चारको क्षेत्रदेखि, जति पनि चाहे चाहिँ स्वास्थ्य नीतिदेखि जति पनि पोलिसी आज देशमा हामीले बनायौँ वा आज देशले जे जति यत्रो माओवादीको चाहिँ 10 वर्ष द्वन्द्व र आजको टेकओभरको बिचमा पनि जे जति देशलाई चाहिँ टाट टुल्टिनबाट चाहिँ हामीले जो बचाएको छौँ त्यो हाम्रो पोलिसीहरूको then हो भन्ने कुरा राख्न चाहन्छु। र त्यसले गर्दाखेरि अब यहाँ चाहिँ कल्पना गर्ने विषय चाहिँ सहज होला, देशमा आजै 5 वर्षमा सिङ्गापुर बनाउँछु भन्ने कल्पना त गर्न पाइयो र त्यसको लागि चाहिने साधन स्रोत, योजना, व्यवस्थापन, पोलिसीहरू आज पनि देशमा चाहिँ कोसँग छन् भन्ने कुरा तपाईँहरूले गहिरिएर पढ्यो भने त्यसको हाम्रै पार्टीको चाहिँ बाहुल्यता छ।
जस्तो नि सहकारी।
राख्न पनि पाइन्छ, मन लागेको मानिसलाई भेट्न पनि पाइन्छ, मन लागेको ठाउँमा जान पनि पाइन्छ, अब त्यसमा विवाद पनि गर्न पाइन्छ, फेरि सँगै बसेर टेबलमा त्यसको निकास पनि निकाल्न पाइन्छ। हाम्रो पार्टीमा यो हिसाबले चाहिँ पूर्ण रूपले चाहिँ डेमोक्रेटिक अभ्यास चाहिँ हामीहरू गर्छौँ वास्तवमा चाहिँ। र भेटघाटको कुरालाई मैले त्यसलाई स्वाभाविकै ठानेको छु। अर्को कुरा नेतृत्वमा जान चाहने मानिसहरूले अब संविधानभित्रबाट आउन कोसिस गर्ने कुरा, पार्टीको विधानबाट आउन कोसिस गर्ने कुरा, यो मलाई स्वाभाविकै लाग्छ। अब नेतृत्वमा जान चाहने मान्छेहरूले प्रतिस्पर्धा गर्ने विषय चाहिँ स्वाभाविकै हो भन्ने चाहिँ मलाई लाग्छ। अब जहाँसम्म अहिले सबभन्दा चाहिँ चर्चाको विषय चाहिँ अब राष्ट्रपतिजी चाहिँ सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन पूर्व राष्ट्रपति भन्ने कुरा चाहिँ एउटा अहिले गम्भीर रूपमा चाहिँ उठेको विषय छ। अब संसारमा केही प्र्याक्टिसहरू छन्, हेर्नुहोस्, केही संविधानहरू पनि छन् तपाईँको, जहाँ चाहिँ डेमोक्रेटिक रिपब्लिक चाहिँ संविधान छ, त्यो ठाउँहरूमा चाहिँ राष्ट्रपतिलाई फेरि राजनीतिमा आउने कुरालाई चाहिँ एकदमै अस्वाभाविक, एकदमै अव्यवहारिक र डेमोक्रेटिक एङ्गलबाट हेर्दाखेरि चाहिँ एकदमै पदलोलुपताको चाहिँ विषय भन्ने चाहिँ बुझिन्छ। अब कतिपय कम्युनिस्ट सत्ताहरूमा हेर्नुहोस्, कम्युनिस्ट स्टेटहरूमा के छ भने एकचोटि राष्ट्रपति भयो, फेरि प्रधानमन्त्री भयो, फेरि राष्ट्रपति भयो, अब यस्तो रोटेसन पनि चलिरहेछ। तर अब हाम्रो चाहिँ मूल विषय के हो भने यो संविधान के हो त? हाम्रो संविधानले अहिले कम्युनिस्ट स्टेटको प्रतिनिधित्व गर्छ कि डेमोक्रेटिक चाहिँ राज्यको प्रतिनिधित्व गर्छ भन्ने चाहिँ मेजर विषय हो भन्ने चाहिँ मलाई लाग्छ। र हाम्रो संविधान चाहिँ कम्युनिस्ट सत्ताको चाहिँ प्रतिनिधित्व गर्ने संविधान होइन, यो बहुदलीय व्यवस्था र एउटा डेमोक्रेटिक चाहिँ हिसाबले चाहिँ तपाईँको चाहिँ निर्माण गरिएको संविधान भएको हुनाले यो संविधान अन्तर्गत चाहिँ एउटा देशको राष्ट्रको प्रमुख, राष्ट्रको अध्यक्ष, संविधानको संरक्षक, सेनाको महाधिपति र दलहरूकै सिफारिसमा भए पनि प्रधानमन्त्री समेतको नियुक्ति गर्ने मानिस र जसले राष्ट्रपति हुँदा चाहिँ के अरे तपाईँको चाहिँ देशको संरक्षक अभिभावक हुनका लागि दलको सदस्यता पनि त्यागेर चाहिँ देशको सबभन्दा सर्वोच्च पदमा आसीन भएको मानिस चाहिँ फेरि दलको सदस्य चाहिँ खोज्दै राजनीतिमा फर्किने कुरा चाहिँ हाम्रो संविधानको स्पिरिट हो भन्ने चाहिँ मलाई लाग्दैन। र एकदमै यो अव्यवहारिक मेरो डेमोक्रेटिक एङ्गलबाट हेर्दा चाहिँ भयानक चाहिँ अनडेमोक्रेटिक र एकदमै पदलोलुपताको चाहिँ विषय हो भन्ने चाहिँ मैले बुझ्छु। अब कम्युनिस्ट साथीहरूलाई अब त्यही प्र्याक्टिसमा त्यही लिटरेचर पढिरहेको साथीहरूलाई त्यो स्वाभाविक लाग्न सक्छ। हाम्रो संविधानको स्पिरिट अनुसार चाहिँ पूर्व राष्ट्रपति चाहिँ फेरि राजनीतिमा चाहिँ फर्किएर एउटा चाहिँ के अरे दलको चाहिँ सङ्कीर्ण घेराभित्र चाहिँ बस्नुहुन्न भन्ने चाहिँ मेरो दृष्टिकोण छ र मलाई लाग्छ हाम्रो पार्टीको पनि त्यही दृष्टिकोण हो भन्ने कुरा राख्न चाहन्छु। र अब जहाँसम्म हेर्नु, अब सरकारमा कसले कसलाई समर्थन गर्छ, यो किन सरकारहरू बदलिराख्छन्, यसको चुरो कुरा के छ भने हेर्नुहोस्, हामीले खास चुरो ठाउँमा जानुपर्छ। आजको यो अस्थिरताको सबैभन्दा ठुलो कारक चाहिँ हाम्रो संविधानमा रहेको चाहिँ निर्वाचन प्रणाली हो। तपाईँले जबसम्म यो प्रणालीलाई संशोधन गरेर स्थिर सरकार बन्ने बाटोमा देशलाई लग्नुहुन्न, सरकारहरू अदल बदल भइरहेको छन्, पार्टीभित्र पनि चलखेल भइरहेको छ, पार्टीहरूको बिचमा सरकार बन्ने कुरामा बाहिर नदेखिए पनि भित्रभित्र त्यो के अरे धन्दा चलिराखेकै हुन्छ। किन भन्दा यो मैले मात्रै भनिरहेको छैन, हामी आफ्टर चाहिँ तपाईँको गणतन्त्रपछिका चाहिँ धेरै सरकारहरू चाहिँ हामीले हेऱ्यौँ। अघिल्लो दुई तिहाईको चाहिँ झन्डै माओवादी के अरे कम्युनिस्टको गठबन्धनको सरकार पनि चल्न सकेन र अहिले त तपाईँको अहिले त अलि स्थिरता देखिरहेको छ। अस्ति त तपाईँको यो सरकार बन्नुभन्दा अगाडि त आज प्रदेशको सरकार चेन्ज भयो अरे, फेरि भोलि चेन्ज भयो अरे। अस्ति मैले एउटा साथीलाई सोधेँ, तपाईँ कति महिना प्रदेशको मन्त्री हुनुभयो भनेको, दाइ मैले चाहिँ 3 चोटि गरेर 4 महिना मन्त्री भएँ, के मन्त्री हुने दाइ, मुद्दा बोक्दा बोक्दा हैरान भनेर। त्यो अवस्था चाहिँ हाम्रो अहिले संविधानले ल्याएको छ। र अहिले कुनै यो पर्सनल विषय छैन। यो निर्वाचन प्रणाली यदि हामीले राखिराख्यौँ भने यसले सबैभन्दा ठुलो बदनाम चाहिँ डेमोक्रेसीको गर्नेवाला छ र यसले देशमा अस्थिरता पैदा गर्नेवाला छ। तपाईँ अस्थिरताभित्र न तपाईँ भ्रष्टाचारको कन्ट्रोल गर्न सक्नुहुन्छ, न सरकारको नीति कार्यक्रम र योजनाहरू चाहिँ लागू गर्न सक्नुहुन्छ र कर्मचारीलाई पनि तपाईँले राम्रोसँग निर्देशित गरेर चाहिँ देशको चाहिँ निर्माणमा लगाउन सक्नुहुन्न। र पहिलो शर्त हामी सबैको यो व्यक्तिगत विषय होइन, नेपालको डेमोक्रेसीको बदनाम हुनेबाट चाहिँ पहिलो हामी बचाउन चाहन्छौँ, जनतामा निराशा कम गर्न चाहन्छौँ भने पहिलो काम चाहिँ हामीले यो संविधानको चाहिँ संशोधन गर्नु जरुरी छ भन्ने कुरा पनि म राख्न चाहेँ। र अब अरू थुप्रै कुराहरू चाहिँ उठाएका छन्, अब तपाईँहरूले पनि उठाउनु होला। अब दलहरूको आफ्नो आफ्नो चाहिँ कुरा छन्। अब हाम्रो महाधिवेशनको कुरा छ, हाम्रो महाधिवेशन चाहिँ के अरे हाम्रो विधानले दिएको चाहिँ अवधिभित्र हुन्छ। हाम्रो मक्सिर ढिलोमा 83 मक्सिरभित्र हामी महाधिवेशन गर्छौँ, गराउनुपर्छ। त्यसमा कसैले आलटाल गर्नुहुन्न, त्यो छुट पनि छैन। सबै देशभरिका काङ्ग्रेसका चाहिँ नेता कार्यकर्ता मिलेर महाधिवेशनमा पुर्याउनुपर्छ। र मलाई लाग्छ अलिअलि हाम्रो विधानले दिएको कहिलेकाहीँ क्राइसिसमा संविधानले दिएको चाहिँ समय थपे तापनि काङ्ग्रेस पार्टीले चाहिँ महाधिवेशन गराएको छ। हाम्रो विधानको व्यवस्था के छ भने सभापति दुईचोटि मात्रै हुन पाउने व्यवस्था छ र दुईचोटिभन्दा कसैले पनि यो विधान बनिसकेपछि दोहोऱ्याउनु भएको छैन र शेरबहादुर देउवाजीले पनि फेरि उहाँ दोहोऱ्याउनु हुन्न भन्ने कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहेँ। अब जहाँसम्म चाहिँ अरू विषयहरू आए, के अरे यो के रासोपाको पनि उठ्यो, यो त्यो के कारवाही किन भयो, अब त्यो किन भयो भनेर चाहिँ त्यो तपाईँहरूले हामीतिर फर्किनुभन्दा त्यो समितिमा बसेको संसदीय छानबिन समितिमा बसेको शिशिर खनालजीलाई तिर फर्किन पर्ने हो। तपाईँ आफ्नै पार्टीको सभापतिलाई आफै संसदीय छानबिन समितिमा बसेर सबै दलहरूको प्रतिनिधित्व भएको सांसदहरूको समितिमा बसेर सबै तथ्य प्रमाणहरूले उहाँले जुटाएर त्यो तथ्य प्रमाणका अगाडि उहाँले त्यो पार्टीले उहाँलाई प्रचलित कानुन अनुसार चाहिँ कारवाही गर्नुपर्छ भनेर सिफारिस गरिसके पछाडि अब तपाईँ कसले कसलाई कारवाही गर्यो भनेर क्वेसन उठाउनु चाहिँ त्यति जायज हो भन्ने चाहिँ मलाई लाग्दैन। र रासोपा।